नमस्ते, it's me Aman Mishra. So आजदेखि हामीहरू अटोक्याडको सिरिज सुरु गर्न गइरहेको छौँ। यसमा तपाईँहरू बेसिक लेभलदेखि सिक्नुहुन्छ। यदि तपाईँहरूलाई केही थाहा छैन भने यसमा we will start from beginner level to advance. अनि तपाईँहरूले के गर्नुपर्छ, यसमा हार्डवर्क गर्नुपर्छ। म तपाईँहरूलाई सिकाउन तयार छु। तपाईँहरू आएर यहाँ के गर्नु, टाइम दिनु पऱ्यो एकछिन। Daily, if you keep daily 20 to 25 minutes, you will learn definitely, होइन? त्यही हो। हामीहरू यसमा केही कमान्डदेखि स्टार्टिङ गर्छौँ, सुरुदेखि स्टार्टिङ बेसी बेसी कुरोहरू, होइन? के छ अटोक्याड, कहाँ कहाँ युज हुन्छ, कस्तो हुन्छ, के अटोक्याड गरेर कस्तो टाइपको हामीले जब गर्न सकिन्छ, यसले गर्दा अटोक्याडको बारेमा सबै लट्स अफ थिङ्स we learn here. धेरै कुरोहरू हामीहरू सिक्नुहुन्छ। ल अब म सबैलाई welcome, तपाईँहरूलाई सबैजनालाई। आजदेखि के गर्नु गइरहेको छ, हामीले अटोक्याडको सिरिज सुरु गर्न गइरहेको छौँ। यो बिगिनर लेभलको लागि बहुत हेल्पफुल, लास्टै हेल्पफुल हुनेछ। यसमा तपाईँहरू कमान्ड जान्नुहुन्छ अनि बिल्डिङको कसरी गर्ने, बिल्डिङको प्लान, एलिभेसन, सेक्सन, यिनीहरू सब यसमा तपाईँले जान्नुहुन्छ। So let's start. सुरुमा के यो कोर्स को लागि युजफुल हुन्छ, हेल्पफुल हुन्छ यो। यदि तपाईँ सिभिल इन्जिनियर हो, आर्किटेक्ट हो, इन्टेरियर डिजाइनर हो, उहाँ सबैजनालाई हेल्पफुल हुन्छ कोर्सको। यो कोर्सले तपाईँलाई इन्डस्ट्री लेभलमा जे फर्स्ट यदि बिगिनर हुनुहुन्छ नि त्यो फुलफिल गरिदिन्छ। इन्डस्ट्री लेभललाई चाहिने कुरो तपाईँहरूलाई त्यो बेलामा सिकाउँदैछु। यदि तपाईँहरूलाई कुनै क्युरी पऱ्यो, कुनै प्रब्लम भयो भने डाइरेक्ट मलाई आएर यहाँ यसमा आएर मेसेज गर्न सक्नुहुन्छ at any time. So start. अनि हेर्नुभयो भने अर्को यो स्लाइडमा के छ, प्रोफेसनल अटोक्याड पनि छ। क्याडमा फर्स्टमा सबैभन्दा अगाडि हामी के सिकौँ, क्याड भन्ने बित्तिकै के जाने, computer aided diagram, drawing, drafting and designing. भनेपछि ड्रइङ गर्नु चाहिँ ड्राफ्टिङ एन्ड डिजाइनिङ तिनटै हुन्छ। ड्रइङ भनेको जस्तो फ्री ह्यान्ड स्केच, फ्रीले जस्तो ह्यान्ड स्केचहरू। अनि ड्राफ्टिङ भनेको टेक्निकल डायग्राम जे आउँछ, त्यो डाइमेन्सन हामीले के भन्छ बनाउनुपर्छ, डिजाइन गर्नुपर्छ, इन्भेन्सन, डाइमेन्सन। अनि क्याड भन्ने क्याड is a technology. यहाँ भर्खर के भने हेर्नुहोस्, CAD is a technology concern with the creation and modification and optimization of the design, होइन? के भन्यो यसमा हामीले के गर्न सकिन्छ अरे, क्रिएट गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ, अप्टिमाइजेसन गर्न सकिन्छ, होइन? धेरै कुरोहरू छ नि त हेल्पफुल। अनि सफ्टवेयरहरू के के
हेलो।
यो प्रब्लमहरूलाई सल्भ गर्नलाई के के हुन्छ, सफ्टवेयर युज गर्न सकिन्छ।
Hello.
AutoCAD, Revit, Civil 3D, 3D Max, Google SketchUp, CRU extra, so many सफ्टवेयरहरू छ होइन? हेर्नु मस्त त यो तपाईँलाई यदि स्ट्रक्चरल त्यो चाहिँ के छ, डिजाइन इनिमेसन क्रिएसन, त्यतिको लागि काम लाग्ने। अब ल त्यो डिजाइन गर्नु भयो नि जुन हो, त्यसलाई त अब के गर्ने, एनालाइसिस गर्नु पऱ्यो। अनि कुन मेटेरियल सुइटेबल हुन्छ यो बिल्डिङको लागि, तिनीहरूलाई काम लाग्नु परेन त। अब हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् अब कम्प्युटर सिएई भन्ने कम्प्युटर एडेड इन्जिनियरिङ, यसमा मेन त हाम्रो काम यही हो, तर एज अ बिगिनरको लागि यो ठिक हो। पहिला सुरु तपाईँहरू त्यसमा वर्क गर्नु, then after यसमा आउला नि त के भयो। सिई C helping in testing of the material, analysis of structure. Software use के के हुन्छ? स्ट्याट प्रो हुन्छ, इट्याब हुन्छ हैन, सो मेनी सफ्टवेयर छ नि त, कस्तो मजाको छ नि सबैभन्दा। त्यही है, एनालाइसिस अफ स्ट्रक्चर गर्न काम दिन्छ। रेबिटले नै गर्न सकिन्छ, केही प्रब्लम भएन, रेबिटले नै हुन्छ। टेक्ला, एनसेफ, स्याप 2000 यिनीहरू सब राम्रै सबले गर्छ। अब हेर्नुहोस्, CAM, computer aided manufacturing, CAM. CAM involves in complete manufacturing process in of design and analyze product. आजकल यसको धेरै 3D प्रिन्टिङको केही दिन पहिला यो कुन एलएनटी भन्ने कम्पनीले बेङ्गलोरमा यसलाई 3D printing गरेर यसलाई डिजाइन गर्दै बिल्डिङ वा त्यो बेला गरेको थिएँ। यसलाई एउटा हेर्नुहोस्, अब हामीलाई एउटा बिल्डिङ बनाउनलाई के के चाहिन्छ त फर्स्ट हेर्नुहोस् ल, आउनु ल। पहिला सुरु गरेर के गर्नुपर्छ, अब कस्टमरको product life cycle, product design cycle के हुन्छ, पहिला कस्टमरको रिक्वायरमेन्ट हेर्ने। अब जाने त्यसलाई कस्टमरले भन्छ ल सर मलाई यस्तो यस्तो छ, मलाई यति बाई यतिको ल 100 बाई 100 फिटको छ, यति यति रिक्वायरमेन्ट छ, दुईवटा किचन भन्छ। उहाँले भन्नुहुन्छ तिनवटा रुम, मलाई one kitchen, one bathroom and one living room भन्नुहुन्छ उहाँको रिक्वायरमेन्ट। अनि आफ्टर that हामीले के गर्नुपर्छ, हामीले वास्तुशास्त्र फलो गर्नुपर्छ कि हाम्रो त काम हाम्रो पोजिटिभ इनर्जी त्यसलाई क्रिएट गर्नुपर्छ। हामीले त्यसमा वास्तुशास्त्र हेल्प गरेर पोजिटिभ इनर्जी क्रिएट गरेर अनि अब सबै त्यसो हुन्छ। त्यसपछि हामी यहाँ त्यही उहाँकै अगाडिमा के गर्छु, रफ स्केच गरेर उहाँलाई दिइदिने, हेर्नु सर तपाईँको प्लान यस्तो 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 यहाँ राख्यो भने यस्तो यस्तो कन्सेप्ट र डिजाइन त्यही बनाइदिएको ल। अनि त्यसपछि आएर हामी आफ्नो अफिसमा आएर के गर्ने, त्यसपछि अटोक्याडमा डिजाइन प्रिपेयर गर्ने, डिजाइन क्रिएट गर्ने होइन, त्यही त नि। डिजाइन क्रिएट गरेपछि के गर्छ, अब त्यही अब कसलाई पठाउने, स्ट्रक्चरल इन्जिनियरलाई पठाउने। अनि उहाँले के गर्नुहुन्छ, एनालाइज गर्नुहुन्छ त्यो स्ट्रक्चरलाई, अनि मेटेरियल कति युज गर्ने, के गर्ने, कुन डायाको रड, कुन डायाको के अरे रिबार युज गर्ने, सब उहाँको काम छ। ड्राफ्टिङ, डिटेलिङ यो अटोक्याडमा हुन्छ। क्याम चाहिँ सप्लाई अफ गुड्स, यिनीहरू सब दिन्छ। अनि कन्स्ट्रक्सन साइकल भन्ने बित्तिकै के हो, conceptual and detail design, second diagram like plan, section, elevation. Conceptual and detailing design भन्ने कन्स्ट्रक्सन साइकलमा के के हुन्छ, second diagram like plan, section, elevation. त्यसपछि मोडलिङमा, त्यसपछि मोडलिङ गर्ने। यो हेर्नुहोस्, यो यति पार्ट छ नि, इजिली हामीले अटोक्याडमा गर्न सकिन्छ है। If you want यो चाहिँ गर्न खोज्यो भने अलिकति हार्ड हुन्छ, डिफिकल्ट छ अटोक्याडमा भएन। तर आजकल मान्छेले, मोस्टली मान्छेहरूले के गर्छ, यो रेबिट युज गर्छ, स्केचअप अनि यिनीहरू 3ms use गर्छ। अनि वक थ्रुहरू गर्नलाई चाहिँ ती रेबिटहरू राम्रो हो। यसलाई अनि त्यसपछि के गर्नु, यो भयो नि त मोडल प्रिपेयर भयो हाम्रो होइन। अनि त्यसपछि के गर्ने, एनालाइज, त्यस स्ट्रक्चरलाई के गर्ने, एनालाइज गर्ने। यो काम के ल अब कतिको लोड अहिले बेरिङ गर्न सकिन्छ होइन, तिनीहरू पालो आयो, त्यही काम गर्ने होइन, तिनीहरू मजाले गर्ने काम। ल अनि एनालाइज गरेपछि उहाँलाई पठाउनुहुन्छ, फेरि सिभिल इन्जिनियर ल अब इस्टिमेसन इन्जिनियरलाई पठाउनुहुन्छ। इस्टिमेसन इन्जिनियरले के गर्छ, बिल प्रिपेयर गर्नुहुन्छ, इस्टिमेसन प्रिपेयरले क्वान्टिटी प्रिपेयर गर्नुहुन्छ। भन्नुहुन्छ ल sir we need to one control of the rebar, so let's after के गर्छ, त्यसपछि हामीले के गर्छ, हामीले बिल प्रिपेयर गर्छौँ, कुन मेटेरियल कति चाहियो, लेबरको कस्ट कति छ, लेबर कतिवटा रिक्वायरमेन्ट छ, अनि कति दिन लाग्छ। यसलाई यही त हो नि प्रोजेक्ट म्यानेजमेन्ट। तपाईँसँग यसको आइडिया राम्रो छ भने तपाईँले प्रोजेक्टलाई मिनिमम कस्टमा गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् न त, फर्स्टमा के छ अरे कन्सेप्ट, त्यसपछि मोडलिङ छ अरे, त्यसपछि स्ट्रक्चर एनालाइसिस, डकुमेन्टेसन, त्यसपछि कन्स्ट्रक्सन स्टार्ट गर्ने। त्यही त हो नि लाइफ साइकल अफ कन्स्ट्रक्सन भन्ने बित्तिकै केही छ र? ल त्यसपछि अटोक्याड स्ट्यान्ड, अटोक्याडको फुल के हो भन्ने बित्तिकै हेर्नुहोस् के भनेको छ, what does AutoCAD stand for? AutoCAD भन्ने बित्तिकै के छ? Automatic computer aided design, drafting and drawing यिनीहरू भइहाल्यो। डेफिनेसन अफ अटोक्याड भनेको के हो? अटोक्याड कस्तो हो अरे? एउटा AutoCAD is tool set package which is developed by Autodesk होइन। यो चाहिँ कसले डेभलप गरे अरे? अटोडेस्कले गरेर होइन। कहाँ यो कुन कहाँ कम्पनी अरे? युएसए बेस्ड कम्पनी होइन। They provide us lots of command. With the help of it we can draw any type of technical design रे। उहाँहरूले के गर्नुभएको छ? लट्स अफ कमान्ड प्रोभाइड गर्नुभएको छ। त्यसको हेल्पले हामीले के गर्न सकिन्छ? टेक्निकल डिजाइन बनाउन सकिन्छ, ड्र गर्न सकिन्छ। अनि को कोले युज गर्न सक्छ यो? Architecture design, fabrication design, machine design, interior, electrical, many more, so many things. Mostly चाहिँ हामी एज सिभिल इन्जिनियर डिजाइनको लागि युज गरिन्छ। हेर्नुहोस्, अटोक्याडको एडभान्टेज चाहिँ के के छ? अटोक्याड के गर्छ यसले? एकुरेसी म्यानेज, एकुरेसी बवाल गर्छ, एकुरेसी डिजाइन गर्छ। इट के गर्छ? स्ट्यान्डर्ड मेन्टेन गर्ने काम गर्छ। अनि customer modification are easy to handle, easier to handle, better storage of capacity, easy to transfer. के कस्तो के भन्नु भने यदि यहाँ यो फाइललाई छ नि अटोक्याडमा चाहिँ यसलाई म सिफ्ट गर्नुपर्छ कि रेभिटमा, as well as start anywhere we can shift कि त्यहाँ गएर इजिली हामीले एनालाइज गर्न सकिन्छ स्ट्रक्चरलाई। त्यही त। अब यो history and the version of AutoCAD बुझ्छु नि त। ल, अटोक्याड कहिले आएको थियो अरे? अटोक्याड फर्स्ट लन्च कहिले भएको थियो नि थाहा छ तपाईँलाई? 1982मा भएको थियो क्या फर्स्ट चाहिँ रिलिज, R1 भनेर रिलिज 1। अनि makes only with DOS, disk operating system. Founds of AutoCAD by John Walk. John Walk भन्ने मान्छेले यो इन्भेन्ट गरे अरे 1982मा। अनि now days के भएको छ भने nowadays AutoCAD running with best Windows based operating system रे। अनि यो लेटेस्ट भर्सन अफ अटोक्याड के छ अहिले? 2025 छ। त्यही त।
निस्किनु।
तपाईँलाई थाहा छ अझै एउटा कुरा हामीलाई अहिले आजकल छ नि एभ्री इयर मार्च महिनामा छ नि, अब आफ्टर 2 मन्थ पछि मार्च महिना आउनेछ, अनि 2026 भर्सन आइहाल्छ कि फेरि टेन्सन। एभ्री इयर मार्चमा के हुनेछ, नयाँ नयाँ सफ्टवेयर आउँछ कि यसको नयाँ सिरिज हुन्छ। ल यो अटोक्याड क्विज 1 छ होइन, यो पढाएन, यो तपाईँहरूले हेर्नुहोस् आज होइन। यो तपाईँहरूसँग हुन्छ भने हुन्छ होइन, कमेन्टमा कमेन्ट गर्नुहोस् हो के के एन्सर हो यिनीहरू सबैजना। न त भोलि हामी सल्भ गरौँ न फेरि यो पार्टलाई भोलि फेरि हेरौँ। यो पनि छ होइन, मजाले भोलि एकचोटि यसलाई रिभाइज गरौँला यति। अब के के युज कहाँ कहाँ यिनीहरू चाहियो नि तपाईँहरूलाई त सिक्नु पऱ्यो। यसको लिटल बिट नलेज चाहिँ भएको पर्छ यिनीहरू। एकचोटि भयो नि यता कसरी यहाँ ल अब यो हेर्ने हो त। ल अटोक्याडको सबभन्दा तपाईँले कहिले खोल्नु ओपन गर्ने बित्तिकै क्या यो इन्टरफेस तपाईँले देख्नुहुन्छ, यसलाई के भन्छ त? मेन इन्टरफेस अफ अटोक्याड भनिन्छ। अनि यहाँ जुन हुन्छ नि ए तपाईँहरू होइन, यहाँ यदि यो पार्ट यदि तपाईँहरू न्यू डायग्राम स्टार्ट गर्नु भइरहेको छ कि न्यू प्रोजेक्ट, सो then तपाईँहरू यहाँ जानु। यदि तपाईँलाई पहिलेको कुनै फाइल छ त्यसलाई नै युज गर्नुहोस् भने यहाँ ट्याब टूमा एज वेल एज ट्याब वानमा जानुहोस्, बोथ ठाउँमा तपाईँले देख्नुहुन्छ यिनीहरूको दुइटै यसको काम मेन इन्टरफेसको। यति मेन इन्टरफेसमा यो तिनवटा कुरो याद गरेर राख्नु होला। त्यसपछि युजर इन्टरफेसमा आइन्छ हामीहरू। युजर इन्टरफेस अफ अटोक्याडमा के छ अरे सबभन्दा काम लाग्ने कुरो हामीलाई भनेको हेर्नुहोस् यहाँ हेर्नु है, ल हेर्नु है, युजर इन्टरफेसमा के के छ यो तपाईँलाई थाहा छ यसको एक्सटेन्सन के हुन्छ? .dwg।
तपाईँ यदि कुनै फाइल सेभ गर्नुहुन्छ नि, यदि तपाईँको फाइलहरू सेभ छ भने नि यसमा केमा सेभ हुन्छ? ल मैले त्यहाँ अमन लेखेँ, अमन.dwgमा सेभ हुन्छ कि। अनि यसलाई के भन्छ, यसलाई यो पार्टलाई नै यसले के भन्छ, टाइटल बार। सबभन्दा फर्स्टको टपलाई के भन्छ, टाइटल बार। अनि यसलाई के भन्छ, लेफ्ट साइडको कर्नरलाई क्विक एक्सेस टुल बार। अनि त्यो टाइटल बारको तल ठ्याक्कै हल्का त्यसलाई के भन्छ, menu bar as well as त्यसमा तपाईँहरू हामी ट्याब पनि भन्नुहुन्छ। अनि यो पुरै पोर्सनलाई के भन्छ, रिबन भन्नु मिल्छ। अनि त्योभन्दा तलको लाइन ट्याब, यसलाई ट्याब भन्नुहोस् भयो। अनि यो चाहिँ भ्यू क्युब, तपाईँलाई टप भ्यू यता यता जताबाट हेर्नु मन लाग्यो नि त्यो हेर्नु मिल्ने यो मस्तै भनेको यो 3D पार्टको लागि हो। हामी त 2D मात्रै वर्क गर्ने छ, 3D लागि म त रेबिट छ, रेबिटमा हामी गरौँला, अलिक टाइम सेभिङ हुन्छ त्यसमा गर्नुभयो भने तपाईँहरू। के के छ यो सबैलाई के भन्छ, यो सबै वर्किङ एरिया होइन, यसलाई वर्किङ एरिया भन्ने। अनि यो नेभिगेसन बार, यहाँ चाहिँ नेभिगेसन बार यसलाई भन्छ। अनि यो तलकोलाई चाहिँ के भन्छ, स्टेटस बार। अनि कमान्ड प्रोम्प्ट बारको चाहिँ बहुत लास्टै धेरै हुन्छ। ए हो सबभन्दा इम्पोर्टेन्ट नि। यसमा हामीले के गर्ने, इन्टायर थिङ्स हामी यसले हामीलाई हेल्प गर्छ, यसले हामीलाई हेल्प गर्छ। अनि हामीलाई पेपर साइज सेट गर्नु छ भने नि यसमा गएर गर्नु मिल्छ मजाले। ल यति। अब हामी के के हामी अब हामी प्राइमेरी सेटिङहरू जान्नेछौँ क्या। प्राइमेरी सेटिङ, अनि प्राइमेरी सेटिङ, अब प्राइमेरी सेटिङ भनेको यस्तै तपाईँ जुन प्रोजेक्ट पनि सुरु गर्नुहोस्, सुरुमा तपाईँलाई सबभन्दा अगाडि फोकस गर्नु पोइन्ट यसमै हो। यो पोइन्ट यो सब कुनै पनि प्रोजेक्ट आइरहेछ भने फोकस गर्नैपर्छ पोइन्टहरू। पहिला सुरु तपाईँलाई के गर्नुपर्छ, युनिट मिलाउनु पर्छ, लिमिट, ग्रिड अनि जुम, यिनीहरू तपाईँलाई मिलाउनु पर्छ क्या। युनिट मिलाउनु बित्तिकै युनिटहरू यहाँ हेर्नुहोस्, के चाहिँ डेसिमल छ नि, यो मिलिमिटर, मिटर, यिनीहरूमा युज गर्न हामी मजाले गर्न सकिन्छ कि। त्यही भएर हामीलाई मिलाएर राख्नुपर्छ। हेर्नुहोस् लिमिट के हेर्छ, A4 size paper मिलाएर राखेको छ नि त्यो लिमिट, यही यो लिमिट एउटा लिमिट भनेको यस्तो लिमिट गरेर आएको छ। यो ग्रिड, यसलाई ग्रिड भन्छ। यसलाई जुम गरिदिएको छु, हेर्नुहोस् अर्को साइड हेर्नुहोस्। ल युनिटमा नि धेरै कुरो हुन्छ। युनिटको टाइपहरू के के छन्, डिसिमल, आर्किटेक्चरल अनि इन्जिनियरिङ, फ्र्याक्सन, साइन्टिफिक। आर्किटेक्चरमा चाहिँ हामी फिट इन्चेस इन्चहरूमा अनि इन्जिनियरिङमा नि फिट इन्चमा वर्क गर्न सकिन्छ, त्यही हो। ल तपाईँहरूलाई म एकछिनमा अहिले ल नेक्स्ट लेक्चरमा यो तपाईँहरूलाई पर्फेक्टली एक्सप्लेन गर्छु। लिमिट अहिले अटोक्याडमा तपाईँलाई देखाउँछु, यो ग्रिड, जुम, यो सब कमान्डहरू तपाईँलाई मैले देखाउँछु, अर्थ हो। ल thank you so much, आजको लागि यति। So tomorrow again we are going to start from here. कमान्डहरू start गरिन्छ भोलिदेखि। र तपाईँहरूलाई युनिट अनि सबै यो सबै कमान्ड के के छ काम लाग्ने म तपाईँहरूलाई देखाउँछु। ल।